नमस्ते, म डाक्टर सुशीला वैद्य, पहिलो नेपालको लेजर थेरापी विशेषज्ञ र स्त्री क्यान्सर रोग विशेषज्ञ। म हाल जावलाखेल स्थित लेजर थेरापी क्लिनिक, नेपालको एकमात्र लेजर विकिरणबाट उपचार गर्ने लेजर थेरापी क्लिनिकमा कार्यरत छु म्यानेजिङ डाइरेक्टरको हैसियतले, र जावलाखेलमै रहेको चाहिँ नेपालकै प्रथम प्राइभेट सेक्टरको चाहिँ cancer hospital, national hospital and cancer research सेन्टरमा कार्यरत छु र बोर्ड अफ डाइरेक्टर पनि छु। आज हामी यो लेजर थेरापी नेपालमा भित्रेको कहानीदेखि लिएर लेजर थेरापी भनेको के हो, यसले कसरी उपचार गर्छ भन्ने छोटो परिचय दिन गइरहेको छु। र लेजर थेरापी नेपालमा भित्रेको आजभन्दा 18 वर्ष अगाडिदेखि हो। 18 वर्ष अगाडि लेजर थेरापी स्टडी गरेर एउटा मेसिन लिएर नेपाल भित्रेकी हौँ। तर त्यतिखेर चाहिँ यसबारेमा चाहिँ धेरै ज्ञान नभएकोले, बिरामीहरूलाई त्यति थाहा नभएकोले बिरामी एकदम कम थियो, परिचय दिन निकै नै गाह्रो भयो। र अहिलेको मात्रामा चाहिँ आजसम्म 18 वर्ष पुग्दाखेरि चाहिँ निकै नै बिरामीले यसको चाहिँ उपलब्धि बारे थाहा पाएर यसबाट उपचार गरेर अहिले चाहिँ धेरैलाई यसको बारेमा चाहिँ ज्ञात भएको छ। र लेजर थेरापी के हो त, अझै पनि धेरैलाई थाहा नभएको कारणले चाहिँ आज म फेरि दोहोऱ्याउन गइरहेको छु कि लेजर थेरापी भनेको थेरापी शब्द जोड्ने बित्तिकै एउटा चाहिँ उपचार गर्ने प्रविधि हो र त्यसमध्येमा लेजर विकिरणको माध्यमबाट चाहिँ कुनै पनि रोगको उपचार गरिन्छ भने त्यसलाई चाहिँ लेजर थेरापी भनिन्छ। यो एक हिसाबले चाहिँ फिजियोथेरापी ग्रुपमै पर्दछ र यसमा चाहिँ विकिरणको माध्यमबाट, लाइटको माध्यमबाट उपचार गर्ने भनेकोले यसलाई चाहिँ लाइट थेरापी पनि भनिन्छ। तर यो विकिरण यस्तो प्रकारले बनेको छ कि यस्तो एउटा मसिनमा बनाएको छ, यो इलेक्ट्रिकबाट चल्छ र विभिन्न किसिमको प्रोब्सहरू हुन्छ र यसमा रहेको विकिरण तपाईँको लो इन्टेन्सिटीको लेजर विकिरण भन्छ यसलाई। यसलाई अर्को भाषामा तपाईँले गुगलमा हेर्नुभयो भने लो लेभल लेजर थेरापी अथवा लो लेभल लेजर रेडिएसन अथवा LLLR भनेर जहाँ पनि गुगलमा तपाईँले भेटाउन सक्नुहुन्छ, किताबहरू पनि भेटिन्छ। र यस्तो LLLR भएको चाहिँ यो डिभाइस जसलाई चाहिँ रिसर्चको माध्यमबाट 40 वर्ष रिसर्च गरेर अल्बर्ट आइन्स्टाइनले निकालेको थ्योरीमा light amplification by stimulated emission भन्ने थ्योरीलाई चाहिँ गाभेर यसरी निस्केको लो इन्टेन्सिटीको विकिरणले शरीरका विभिन्न बिग्रेका कोशिकाहरूको कारणले भएको चाहिँ रोगमा चाहिँ यसले प्रयोग गर्दाखेरि ती बिग्रेका कोशिकाहरू फेरि सद्य भएर बनेर त्यो अङ्गको रोग निको हुन्छ भन्ने प्रमाणित भइसकेपछि बल्ल यसलाई चाहिँ संसारमा ल्याएको हो। र संसारमा ल्याउनु अगाडिको रिसर्च पनि झन्डै 40 वर्षको थियो भने आएर अहिले प्रयोगमा आएको पनि झन्डै 40 वर्ष पुग्न लागिसक्यो। र यसलाई चाहिँ हामीले चाहिँ 600 नानोमिटरदेखि 1100 नानोमिटर भनेको यति कम मलिकुलको, यति कम पावरको चाहिँ विकिरण यसमा प्रयोग गरेको हुन्छ। यसलाई चाहिँ साइड इफेक्ट रहित विकिरण भनेर यसलाई चाहिँ 3B क्याटेगोरीको विकिरण प्रयोग गरेको भनेर पनि भनिन्छ। यसलाई लो इन्टेन्सिटी भन्छ। अब आजकलको चाहिँ हाई इन्टेन्सिटीको पनि आइसकेको छ। र लेजर भन्ने बित्तिकै मान्छेहरू आत्तिन्छन्, अलिकति मिथ्सहरू भनेको यसको चाहिँ गलत धारणाहरू चाहिँ भएको हुनाले पनि मान्छेहरू हतपति डराउनुहुन्छ। र लेजरको विकिरणमा आधारित हुन्छ, कति पावरको विकिरण राखेको छ त्यसले के काम गर्छ र लो इन्टेन्सिटीले हिलिङ गर्ने काम गर्छ, यसलाई चाहिँ बिग्रेको कोशिका बनाउने काम गर्छ भनेर यस्तो उपकरण बनेको छ जसले चाहिँ अहिले चाहिँ उपचारको प्रविधिको रूपमा चाहिँ प्रयोग गरेको छ। र हाई इन्टेन्सिटीकोहरू जुन जलाउने हुन्छ, कुनै कुनै तपाईँको प्वाल पर्ने हुन्छ, कुनै कुनै सर्जरीमा युज गर्ने तपाईँको काट्ने किसिमको मसिन पनि हुन्छ, अनि ग्यास युज गर्ने पनि हुन्छ, रुबी युज गर्ने हुन्छ भन्दाखेरि अहिले यिनीहरू चाहिँ इलेक्ट्रिसिटी युज गरेर चाहिँ बनाइएको छ। र यसमा चाहिँ तपाईँको यो एउटा सानो मेसिन छ र पोर्टेबल, पहिला चाहिँ भयङ्कर ठुल्ठुलो हुन्थ्यो दराज जत्रो, अहिले हुँदा हुँदा उनीहरूले चाहिँ यस्तो सानो बनेको छ। र यसमा तपाईँको डोज यसरी बनाएको छ, फ्रिक्वेन्सीहरू चाहिँ यो प्रोग्रामिङ छ, यो LCD स्क्रिनबाट युज हुन्छ। प्रोग्रामिङमा यिनीहरूले चाहिँ यति मिनट यति डोज दियो भने चाहिँ यति जोल हुन्छ भनेर जोलमा चाहिँ यसको डोजहरू दिएको हुन्छ। र हरेक शरीरका हरेक अङ्गको चाहिँ कोशिकाहरू जुन बिग्रिएको छ त्यो बाहिर सर्फेसबाट कति डिपमा छ त्यो अनुसार चाहिँ कुन चाहिँ मेसिन प्रयोग गर्ने भन्ने फेरि अलग्गै कहानी हुन्छ। त्यहाँ सबैलाई एउटै मेसिन प्रयोग गर्ने पनि होइन, मान्छेले लेजर भन्छ, एउटा रातो बत्ती बल्ने र सबै ठाउँ गरेको देखाइन्छ, तर त्यो गलत हो। हुनाले मकहाँ झन्डै 6 प्रकारका चिजहरू छन् यहाँ। त्यसमध्येमा तपाईँको यसरी जोडेपछि मेसिन करेन्टमा यो जोइन भइसकेको छ। यहाँ एउटा स्विच छ, यो स्विच अन गरेपछि बल्ल यहाँ चाहिँ LCDमा अन हुन्छ। यहाँ विभिन्न किसिमको टाइमर र डोजहरू छ। र यसमा यो मेसिन भनेको यो फरक फरक छ, यसमा जम्मा यो 9वटा बत्ती बल्छ भने यसमा बत्ती भित्र बले पनि बाहिरबाट विकिरण देख्दैन। र यो लो इन्टेन्सिटी लेजर तपाईँले शरीरमा यसरी छोएर अथवा यसरी टाढाबाट प्रयोग गर्न सकिन्छ। घाउहरू छ भने हामी टाढाबाट दिन्छौँ, दुखेको अङ्गहरूमा छालाहरूमा इन्फेक्सन छ भने पनि टाढाबाट दिन्छ र दुखेको जोर्नीहरूमा र नचर्को अङ्गहरूमा पक्षघात भएको ठाउँमा त्यस्तोमा चाहिँ यसरी छोएर दिन्छ भने कुनै चाहिँ भित्री अङ्गमा दिने तपाईँको मुखभित्र, नाकभित्र, पाइल्समा, पाठेघरको भित्र दिँदाखेरि फेरि यस्तोमा पनि अर्को प्रोबहरू थप गरेर दिन्छ।
जसले चाहिँ स्टेराइल किसिमले चाहिँ भित्र हाल्नुपर्छ। र यो जुन देखाइरहेछु यसमा चाहिँ यो तपाईँको मोडहरू फरक फरक हुन्छ। यो प्रोब्सहरूमा चाहिँ CL1 भन्छ, CL2 भन्छ, यसमा डोज पनि फरक हुन्छ। यो रहेको छ आँखाबाट नदेख्ने विकिरण तर गहिरोसम्म जाने विकिरण, यसलाई चाहिँ पल्स मोड भन्छ। पल्स मोडको प्रोबले तपाईँको एकदम यसरी पेनिट्रेट गरेर बेसरी भित्रसम्म झार्छ यसको चाहिँ विकिरण, जुन हामीले आँखाले चाहिँ यो अहिले मैले अन गरे पनि यसमा चाहिँ बत्ती बल्दैन। तपाईँको हाल्नुपर्ने ठाउँमा हालेर डोज मिलाएर अन गरेपछि बल्ल जान्छ। त्यसैले यसमा चाहिँ एकदम प्रिकसन लिएर चलाउनु पर्ने हुनाले चाहिँ यसको साइड इफेक्ट त छैन नै, र यसको विकिरण कतै पनि छरिँदैन पनि। सँगै अरू मान्छे बनाएर बसेको छ अथवा यो अङ्गमा बिग्रिएको छ, यो अङ्गमा परेको छ भने पनि केही पनि नराम्रो हुँदैन। यसले कुनै पनि सेल्स बनाउने मात्रै काम गर्छ, यसको साइड इफेक्ट जिरो नै छ। त्यसैले म यो डेमो गर्न गइरहेको छु अनि पछि त्यसपछि चाहिँ कुन कुन रोगमा हुन्छ भन्ने कुरा चाहिँ म बताउन गइरहेको छु। अन गरेँ, एलसिडीमा यसरी देखाइन्छ। अब यसमा मैले यहाँ डोजहरू अहिले मैले यो दुईवटा जोडेको छु। यसलाई चाहिँ सानो पेन प्रोब भन्छ, यसलाई चाहिँ म्याट्रिक्स भन्छ। यसमा हामीले पनि यो पनि एकदम भित्रसम्म जाने हो, यो पनि पल्स मोडमा जान्छ। यो पल्स मोडमा जाने दुईवटा चाहिँ सानो सानो ठाउँमा राख्नलाई यो पोइन्टर युज हुन्छ भने ठुलो ठुलो सर्फेसमा धेरै भाग बिग्रेको ठाउँमा राख्नलाई यो युज हुन्छ। यो तपाईँको झन्डै 6 देखि 8 सेन्टिमिटरसम्म जान्छ। मैले यहाँ राखेँ भने यहाँदेखि यहाँसम्म जान्छ यसको विकिरणको असर, जसले यसले यहाँ दियो भने यसले यहाँसम्मको अङ्गहरू चाहिँ हिलिङ गर्छ। भन्नाले यो विशेष गरेर हामीले चाहिँ पेट आन्द्राको घाउहरूमा, पेटको अल्सरमा, ग्यास्ट्रिक अल्सर, किडनी डिजिज, त्यस्तै गरिकन लिभरको डिजिज अनि चाहिँ फोक्सोको रोगहरूमा चाहिँ यो हालिन्छ। दम, मुटुमा ब्लकेजहरू, लिभरको डिजिजहरू, गल ब्ल्याडरहरू, किडनीहरू, पाठेघर, डिम्बाशयमा यिनीहरू दिइन्छ। जुन हामीले छालामा राख्यौँ तर भित्र अङ्गसम्म गयो, यसरी राख्यो, भित्र छातीमा दियो, भित्रसम्म गयो भने यो दुइटैमा तपाईँको मैले अन गरेँ तापनि अहिले अन गरेँ तर यसमा कुनै पनि बत्ती आउँदैन, नो नथिङ है। त्यस्तै गरिकन मैले यदि यो जोडेको छु भने यसमा तपाईँको अन गऱ्यो भने बत्ती आयो। अब मान्छेले देखिने लेजर यो मात्रै हो, रातो हुने बित्तिकै लेजर भन्छ, यो होइन। अब यसमा लेजर आयो, यो चाहिँ हाम्रो घाउहरूमा लगाउने, सर्फेसमा लगाउने, यो सबभन्दा कम पावरको हुन्छ, 630 नानोमिटरको मात्रै हुन्छ र यसले तपाईँको 2 देखि 4 सेन्टिमिटर मात्रै दिन्छ। कुनै पनि घाउ 4 सेन्टिमिटर गहिरोसम्म मात्रै छ भने यसले निको गर्छ, 4 सेन्टिमिटरभन्दा भित्रसम्म हाल्नु पऱ्यो भने यस्तो चाहिँ प्रब युज हुन्छ। अब यसले कसैको घाउ, अब डायबेटिक अल्सर, घाउहरू, खटिराहरू, डन्डीफोरहरू, अरू पहिला भएको दागहरू हटाउन प्रयोग गर्यो भने यो यसरी हामीले यसरी प्रयोग गर्ने हो। घाउ छैन भने यसरी दिन मिल्छ, घाउहरू छ अथवा कत्रो प्याचमा दिनुपर्छ। यो जति टाढा गयो त्यति यसको चाहिँ पेनिट्रेसन त त्यति नै हुन्छ, तर यो हाम्रो चाहिँ विकिरण चाहिँ फरक हुन्छ, यो डायमिटर चाहिँ फरक हुन जान्छ। अब यत्रो घाउमा दिनुपर्ने भने यस्तो अलि छ भने अलिकति त्यो हिसाबले चाहिँ राखिसकेपछि मात्रै अन गर्ने हो र टाइमर भएको हुनाले यो डोज सिधेपछि तपाईँको आफै अफ हुन्छ। यस्तै प्रकारले यो अर्को एउटा छ जुन अहिले यहाँ मेरो सेटअपमा चाहिँ सबभन्दा म्याक्सिमम् युज हुन्छ यो, किनभने यो यसरी जोडेपछि यहाँ अन भयो। यसमा दुई थरी नै छ, यसमा यो र यो दुइटै प्लस छ यसमा, त्यसैले यसमा बत्तीहरू एकदमै धेरै छ। यसमा इन्भिजिबल हाई डोजको पनि छ र भिजिबल रेड डोज पनि छ, त्यसले इन्फ्रारेड र पल्स मोडको दुइटैको भन्छ यसमा। यसमा लगाउँदा यो धेरै जसो हामीले चाहिँ जोर्नीको दुखाइहरूमा, अब कुनै पनि जोर्नीको दुखाइ, बाथ भएर बिग्रेको दुखाइ, युरिक एसिड भएर दुखेको दुखाइ, अनि घुँडाको दुखाइ, यो गर्दनको मेरुदण्डको दुखाइहरू सबैमा चाहिँ यो प्रयोग हुन्छ धेरै जसो। यो राख्दाखेरि तपाईँको यो पनि 6 सेन्टिमिटरभित्रसम्म पेनिट्रेट हुन्छ। भनौँ मैले अब कुनै पनि ठुलो जोर्नीमा पनि यसरी यो लगायो भने, यो मैले डोज दिएँ, अन गरेँ, यसरी यो रेड पनि आउँछ। अब मैले यो जोइन्टमा लगाएँ भने यहाँदेखि यहाँसम्म पेनिट्रेट हुन्छ, त्यसैले एक पोइन्टमा यसरी लाउँदाखेरि यो पुरै जोर्नीको रोगहरू दुखाइहरू निको हुन्छ भन्दाखेरि यो यस्तो प्रकारले बल्छ। र यो जति गर्दाखेरि पनि हामीलाई कुनै साइड इफेक्ट छैन। एउटा यसलाई चाहिँ गलत ढङ्गले प्रयोग गर्न, यो बत्ती मैले आफ्नो आँखातिर फर्कायो भने मेरो आँखा चाहिँ अलिकति ड्राई हुन्छ, त्यसैले पटक पटक गऱ्यो भने आँखा बिग्रिन्छ भन्ने एउटा चाहिँ टेक्निसियनलाई चाहिँ साइड इफेक्ट हुन्छ। तर पेसेन्टलाई जहिले पनि राखिसकेपछि मात्रै अन गर्ने र पर्टिकुलर डोज मात्रै दिएको हुनाले कुनै पनि बिरामीले कहिले पनि यसबाट साइड इफेक्ट दिँदैन। र सबभन्दा बढी अहिले यसको चाहिँ मेरुदण्डको घुँडाको रोगमा चाहिँ प्रयोग भएको छ यो प्रयोग। त्यसै गरिकन अब पक्षघात भएको रोगहरूमा हामीले यसरी नै कुन ठाउँमा सिटी स्क्यान हेरेर दाग हुन्छ त्यही ठाउँमा चाहिँ यसरी राखेको छ, यसलाई चाहिँ अन गरिन्छ। गर्दाखेरि त्यो पक्षघात भएर चाहिँ जुन उसको चाहिँ ड्यामेज भएको सेल्सहरू छ त्यो चाहिँ उसको पछि यसले गर्दा चाहिँ हिलिङ भएर आउँछ भन्दाखेरि पक्षघात भएको बिरामीले आउँदा 6-7 दिनमा हिँड्न सुरु गर्छ, बोल्न सुरु गर्छ। कारण चाहिँ यसले दिएपछि यसले हाम्रो खप्परमै छेडेर भित्र गिदीमा चाहिँ जुन नसा ब्लक भएको छ, जहाँ रक्त सञ्चालन जान नसकेर इन्फार्क्सन भएको छ, त्यो चाहिँ खुलेर जान्छ र बाँकी अङ्गहरू राम्ररी चल्छ। यस्तो किसिमले चाहिँ काम गर्ने हुनाले चाहिँ अहिलेसम्म संसारमा यति भित्री अङ्गमा यति गहिराइसम्म गएर चाहिँ एक्सन गर्ने, काम गर्ने र भित्री गहिराइसम्म भएको अङ्गमा बिग्रिएका कोशिकाहरू बाहिरबाट नछोइकन, शरीरलाई नहल्लाइकन, कुनै पनि सियोले नघोचिकन, बाहिरबाट सियोले घोचेको भन्दा पनि 10 गुणा भित्रसम्म चाहिँ एकदमै स्ट्रेट। सियो त हामीले हातले गर्दा नबाङ्गिन पनि सक्छ, ठाउँमा नपर्न सक्छ, यो त जहाँ दियो त्यहाँबाट 90 डिग्री स्ट्रेट पुरै त्यसरी गएर चाहिँ काम गर्ने हुनाले चाहिँ यसले एकदमै राम्रो काम गर्छ। एकदमै दिएको डोज सही ठाउँमा गएर चाहिँ सही रूपले चाहिँ यसले चाहिँ रिजल्ट दिन्छ। भन्दाखेरि तपाईँले एकदमै सुन्निएको भाग एउटा लिएर आयो भने यो दिएको भोलिपल्ट नै सबै सुकेको आँखाले देख्न सक्नुहुन्छ। पुरै टनटनी सुन्निया छ, यो दियो भोलि दियो चाउरी बढिसकेको हुन्छ भने यसरी यसले कहिलेकाहीँ यसलाई चाहिँ मिराकल हिलिङ पनि शब्द दिएको छ, यसलाई कहिलेकाहीँ जादु भनेर पनि शब्द दिएको छ। नभन्दै मैले आफ्नो प्र्याक्टिस मैले गरेको 18 वर्ष भयो यो थेरापीबाट चाहिँ उपचार गर्न थालेको। यस बिचमा चाहिँ 25,000 भन्दा बढी बिरामीहरू मेरो हातबाट निको भइसकेका छन्। नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका बिरामीहरू अहिले आउन थाल्नु भएको छ। र यसले चाहिँ सबभन्दा पहिले कसरी काम गर्छ भन्दाखेरि यसरी अब दियो भने यसले के गर्छ त, यसले कोशिकामा गएर एन्टी इन्फ्लामेटरी एक्सन भन्छ, सुन्निएको घटाउँछ भन्छ। यसको सही भाषामा परिभाषा दियो भने कुनै पनि कारण जसले त्यो कोशिकाहरू सेल्सहरू बिग्रियो, त्यहाँ सर्कुलेसन जान सकेन, रक्त सञ्चालन भएन, रक्त सञ्चालन नहुने बित्तिकै त्यो कोशिकाले अक्सिजन पाउँदैन, त्यो कोशिकाले अक्सिजन र खाद्य पदार्थ नपाउने बित्तिकै त्यो अङ्ग नै ड्यामेज हुन्छ, सेल्सहरू ड्यामेज हुन्छ भने पनि उसले गर्नुपर्ने कार्य गर्नलाई चाहिँ बाधा हुन्छ र ऊ चाहिँ अशक्त भएर त्यो ठाउँमा चाहिँ रोग पैदा हुन्छ। र एउटा रोग निको हुनलाई त्यो कोशिका नै हिलिङ हुनुपर्ने भएकोले कोशिका हिलिङ हुन चाहिने सबै चाहिँ हाम्रो चाहिँ यो बायोमोलिकुलर यो बायोमेकानिजमहरू यो विकिरणले लगेर गराउँछ। र यसले खासमा गर्ने हाम्रै शरीरका कोशिकालाई एक्टिभेट गर्ने, रक्त सञ्चालन पुर्याउने, खाद्य पुर्याउने काम गर्दछ, जसले गरेर अक्सिजन, रक्त सञ्चालन, खाद्य पदार्थ पाइसकेपछि ती कोशिकाहरू एक्टिभेट भइसकेपछि उसले पहिला गरिरहेको कार्यहरू पूर्ण रूपले चाहिँ फेरि सम्पूर्ण रूपले सुरु गर्न थालेपछि अनि अङ्गहरू हिलिङ भएर जान्छ। र यसरी कार्य गर्ने हुनाले यसलाई चाहिँ एन्टी इन्फ्लामेटरी पनि भन्छ, एन्जियोनियोजेनेसिस भन्छ, ब्लक भएको ठाउँमा नयाँ नली बनाउँछ भन्छ, विभिन्न किसिमले चाहिँ यसले कार्य गर्दछ। र यसले गर्दा चाहिँ शरीरमा, हाम्रो मानव शरीरमा लाग्न सक्ने विभिन्न हजारौँ रोगमध्येका 400 प्रकारका रोगलाई चाहिँ यसले समाधान गर्छ, यसले निको गर्छ भनेर प्रमाणित भएको छ रिसर्च थ्रु र किताबमै उल्लेखित छ 400 रोगको। र त्यसमध्येमा हामीले मानव शरीरमा लगायौँ भने टाउकोदेखि खुट्टासम्मको कुन कुन रोगलाई यसले कार्य गर्छ त, कुन कुन रोगलाई यसले निको गर्छ भन्ने चाहिँ हामीले चाहिँ अब बुझ्न कोसिस गरेका खण्डमा चाहिँ टाउकोदेखि मैले भर्खर उदाहरण दिएको छु। हामीले स्ट्रोक भयो होइन, ब्रेनमा ड्यामेज भयो, इन्फार्क्सन भयो, नलीहरू ब्लक भयो, त्यसपछि चाहिँ हेमिप्यारेसिस भन्यो, आधा शरीर चलेन, त्यस्तो अवस्थामा एकदमै मिराकल फर्स्ट क्लास यसले चाहिँ रिजल्ट यति छिटो दिन्छ। कसैलाई स्ट्रोक भएर चाहिँ इमर्जेन्सी 7 दिनको अथवा 15 दिनको चाहिँ उपचारपछि सिधै यहाँ लेजर थेरापी क्लिनिकमा ल्यायो भने विदिन 1 मन्थ त्यो व्यक्ति पूर्ण रूपले सत्य हुन्छ। यो भयो अप्रत्यक्ष रूपले भित्र भएको घाउलाई चाहिँ बाहिरबाट उपचार गर्ने। यो त्योसँगै अब खप्परबाट तल आएपछि टाउको भनौँ, टाउको हामी टाउको दुखिराख्ने माइग्रेन भन्छ, पिनास भन्छ, साइनोसाइटिस भन्छ होइन। त्यो बेलामा पनि हामीले चाहिँ एक्सरेको आधारमा हेरेर कुन कुन साइनसहरू ब्लक छ त्यो हिसाबले प्रोब्सहरू यसरी दिन सकिन्छ। यो ब्लक छ भने यहाँ, यो ब्लक छ भने त्यस्तो गर्ने बेलामा हामीले आँखामा एउटा चाहिँ लेजर प्रोटेक्टिभ चस्मा पनि दिन्छौँ पेसेन्टलाई र यसरी हामीले लगायो भने त्यो भित्र पुरै सुकेर जान्छ। र यसमा एउटा अर्को प्रोब थपेर हामीले नाकभित्र सानो पेन जस्तोलाई राखेर नाकमा पनि दिन मिल्छ, जसरी कि यहाँ हामीले पोस्टरमा उल्लेख गरेको छ। अहिले सबै प्रोब अगाडि नभएको कारणले यसरी दिन्छ। यहाँ पनि घाउमा दिएको देखाइएको छ, यहाँ नाकमा, मुखमा, ढाडमा, काउमा, घुँडामा सबै ठाउँमा दिएको देखाइएको छ। र त्यसरी हरेक अङ्गमा यसले विकिरण दिएपछि त्यो अङ्गको रोगहरू निको हुने हो। त्यस्तै गरिकन मुखको लियो भने तपाईँको जिब्रोमा आउने घाउ, गिजाहरू सुन्निएको, फ्यारेन्जाइटिस, खोकी लागिराख्ने, घाँटी दुख्ने, टन्सिलाइटिस बारम्बार आउने, टन्सिलहरू ठुलो ठुलो हुने, थुक निल्न गाह्रो हुनेमा यो एकदमै छिटो रिजल्ट आउँछ। यसले 2 दिन 3 दिनमै रिजल्ट आउँछ। कान सुनिराख्ने, कान बजिराख्ने, कानमा पिप बग्ने, कान दुख्ने, अनि टिएमजे भन्छ हाम्रो यो दुख्ने ठाउँहरू जहरूको भयो। यो टाउको टाउको गन्ना मुनि आयो भने चाहिँ हाम्रो घाँटीहरूमा कसैको चाहिँ भोकल नर्भ प्यारालाइसिसहरू हुन्छ, कुनै कारणवश अथवा चिसोले गरेर आधा अनुहार चाहिँ प्यारालाइसिस हुन्छ होइन, बेल्स प्याल्सी भन्छ, मुख बाङ्गिन्छ। त्यो अवस्थामा पनि हुने बित्तिकै आएको खण्डमा एक हप्ता भित्रमा पुनः सबै कुरा रिकभरी हुन्छ। र त्यसपछि आएर गर्दनमा हाम्रो धेरै जसो चाहिँ सर्भाइकल स्पोन्डिलोसिस भन्छ, हड्डीहरू खियो, मसल्सहरू तन्क्यो, कुनै पनि कारणवश चाहिँ गर्दनमा दुखाइ आयो, गर्दनमा दुखाइ आएर हातहरू झमझमायो, हातहरू कमजोरी भयो, पाखुराको मसल्सहरू कमजोर भएर गयो भन्ने दुनियाँ किसिमको चाहिँ हामी एक्सरे गरेर, चाहियो भने एमआरआई गरेर गर्दनको कुन कुन लेभलमा नसा च्यापेछ पत्ता लगाइसकेपछि त्यहाँ पनि यो मेसिनहरू हालिन्छ। गर्दनमा हाल्दाखेरि हामीले फेरि अघि जस्तैकन यो दुइटै काम गर्ने मेसिन हालिन्छ बिचमा गर्दनमा, अनि अरू पोइन्ट पोइन्टमा हाल्नु पर्दाखेरि यो हाम्रो चाहिँ ठ्याक्क पोइन्ट कुन कुन पोइन्टलाई हामीले एक्टिभेट गर्नु पऱ्यो त्यही त्यही पोइन्टमा चाहिँ यो हालिन्छ। र हाल्दाखेरि हामीले टोटल सबै पोइन्ट गरेर एउटा व्यक्तिलाई चाहिँ 5 मिनट 2 मिनटदेखि नै लिएर चाहिँ आधा घन्टासम्मको डोज एउटा मान्छेले एकचोटिमा दिन मिल्छ, त्योभन्दा बढी दिन मिल्दैन एकचोटिमा। अनि यो गरेपछि 2 दिन 3 दिन गर्दाखेरि उसको नेकको दुखाइ, नेकबाट आएर हातहरू चमचमाउने कम हुन्छ। तर हरेक कोर्समा चाहिँ रोग अनुसार रोगको चाहिँ एक्युट फर्म छ कि क्रोनिक छ कि कति स्टेजको छ हेरेर कति दिनको लगाउने भनेर नि डोज डिस्क्राइब गरिन्छ। त्यो गर्दाखेरि मिनिमम 5 दिनदेखि कुनै पनि रोगलाई मिनिमम 5 दिन चाहिन्छ। मिनिमम 5 दिनदेखि 20 दिनसम्मको एउटा डोज हुन्छ प्रथम। र त्यो 20 दिनसम्मकोमा चाहिँ कुनै पनि रोगमा चाहिँ अहिलेसम्म चाहिँ एकदमै राम्रो 50% पोजिटिभ रिजल्ट त्यो दिनमै आउँछ। नाक कान घाँटीको तपाईँको 5 दिनमै आउँछ भन्दाखेरि अलमोस्ट 90%। अरू अरू रोगहरूमा चाहिँ 20 दिनमा चाहिँ 50देखि 60%, कहिलेकाहीँ 80% पनि रिजल्ट एकैचोटिमा आइसकेको हुनसक्छ। र यति डोज दिइसकेपछि कुनै पनि अङ्गको लागि हामीले विकिरण दिएर एउटा कोर्स गरिसकेपछि एक महिनालाई चाहिँ हामीले चाहिँ ग्याप दिन्छौँ। किन? त्यो 20 दिन 15 दिन 20 दिन दिएको डोज उसको शरीरमा उसको रक्त सञ्चालनसँग चाहिँ अर्को एक महिना घुर्छ, अर्को एक महिना घुमेर त्यहाँ उसले एक्टिभेसनको काम चलाइरहेको हुन्छ। भन्दाखेरि हामीले चाहिँ लगातार खायो, अब 2-4 दिन फास्टिङ बसे पनि त्यो अगाडि खाएकोले काम गर्छ शरीरमा भने जस्तै गरेको यसले शरीरका रक्त कणहरूसँग रक्त कोशिकाहरूसँग मिलेर रक्त बहावसँग गएर हरेक ठाउँमा चाहिँ यसले एक्टिभेट काम गरिरहेको हुन्छ। त्यसैले एक महिनासम्म यसको गर्नु जरुरी छैन। एक महिनासम्म यो नगरे तापनि 20 दिन गरेको डोजले एक महिना शरीरमा चाहिँ त्यो हिलिङको कार्य चाहिँ गरि नै रहेको हुन्छ, निरन्तर गरिरहेको हुन्छ। र जब उसको डोज सकिँदै आउँछ तब हामीले चाहिँ रिएक्टिभेसन डोज भनेर चाहिँ फेरि सेकेन्ड कोर्स 10 दिन भनेर दिइन्छ। र त्यतिखेर 50% निको गरेर आएको बिरामीले सेकेन्ड कोर्स 10 दिन थपिएपछि एकैचोटि 70%मा हिलिङमा जान्छ उसको। भन्दाखेरि एउटा रोग 100% निको नभएसम्म यो डोज दिइन्छ। त्यसको लागि कसैलाई 3 कोर्स, कसैलाई 4 कोर्स, कसैलाई 5 कोर्स चाहिन्छ। र हामी व्यक्तिले फेरि कुनै पनि रोगको लागि एकदमै गाह्रो गरेर आउँदा आउँदैन यसले निको त गर्यो, तर पनि आफ्नो पोस्चरहरू, आफ्नो शरीरलाई प्रिकसन राख्ने चिजहरू, आफूले त्यसलाई चाहिँ बचाइराख्ने गर्ने एक्सर्साइजहरू, व्यायामहरू पुगेन भने, अब मैले मोटरसाइकल चलाउनु हुँदैन भनेको छु, कुद्नु हुँदैन भनेको छु, स्पोर्ट्स गर्नु हुँदैन भनेको छु, तर त्यो व्यक्तिको कामै त्यसो नगरी हुँदैन भने त्यस्ता व्यक्तिहरूले चाहिँ हरेक 3-3 महिनामा या 6-6 महिनामा या कम्तीमा वर्षमा एकचोटि आएर रिएक्टिभेसनको 10 दिनको डोज एउटा चाहिँ थप्ने। र यो क्रमले आजभन्दा 18 वर्ष गरेको व्यक्तिहरू आजसम्म 100% सधेर सफल भएर चाहिँ आफ्नो कार्यमा चाहिँ पूर्ण रूपले चाहिँ 100% चाहिँ एक्टिभ भएर बस्नु भएको छ भने यसले अहिलेसम्म साइड इफेक्ट कसैलाई नगरायो हुनाले 18 वर्ष अगाडि मैले काम गरेको, मैले निको गरेको बिरामी अहिलेसम्म पनि मेरो सम्पर्कमा हुनुहुन्छ, भेटेर कुरा गर्न सक्नुहुन्छ। र अहिले आएर चाहिँ सबभन्दा बढी यसको चाहिँ प्रयोग कुन रोगमा भइरहेछ भने सबभन्दा बढी चाहिँ नसा च्यापिएको रोगहरूमा, मेरुदण्डमा कुनै पनि ठाउँमा सबभन्दा बढी गर्दनमा अनि चाहिँ कम्मरमा, लम्बरमा चाहिँ हाम्रो कम्प्रेसन छ, PIVD भन्छ, प्रोल्याप्स इन्टरभर्टेब्रल डिस्क भन्छ। मेरुदण्ड कसरी बनेको छ, हाम्रो शरीर कसरी बनेको छ भने पुरा शरीरमा गर्दनदेखि तलसम्म हाम्रो मेरुदण्डको पिसहरू छ, त्यसलाई चाहिँ मांसपेशीले समातेको हुन्छ। र हरेक दुईवटा मेरुदण्डको बिचमा एउटा वासर हुन्छ, डिस्क भन्छ त्यसलाई। जब हाम्रो शरीरमा मांसपेशीहरू टाइट भयो, शरीरमा कुनै गाह्रो काम गरेर एकैचोटि हामीले सर्क्यो भन्छ, सडक्क गयो भन्छ, ब्यालेन्स भएन, बिग्रियो, त्यतिखेर चाहिँ मसल्सले होल्ड गर्न सकेन, क्यापेसिटी छैन भने र कहिलेकाहीँ डिस्क आफै पनि डिहाइड्रेट भएर बिग्रिने क्रम छ, हड्डीहरू खिएर होचो हुने क्रम छ भने त्यो सबै चिज एकैचोटि मिलेर चाहिँ के हुन्छ भने त्यो बिचको दुईवटा हड्डीको बिचको चाहिँ डिस्कहरू, वासरहरू चाहिँ दुईवटा हड्डीले च्याप्छ। च्यापेपछि त्यसको भित्रको इन्डिग्रेन्ट त कहाँ जान्छ त, जाने ठाउँ छैन। यता हड्डी छ, यता हाम्रो नसा छ। नसा मेरुदण्डको नसामा एउटा पातलो वाल जस्तो कभर जस्तो मात्रै हुने भएकोले धेरै जसो नै यतातिर दब्न चाहिँ सजिलो हुन्छ। यो नसा गइरहेको छ भने हाम्रो डिस्क चाहिँ यसरी गएर यसलाई ठेल्ल्या हुन्छ। वास्तवमा यसलाई च्याप्या भन्दा पनि ठेल्ल्या भनिन्छ। यसलाई यसरी ठेलेर गइसकेपछि सिधा कसैले नछुइकन जानु पनि मेरुदण्डमा, स्पाइनल कर्डमा तपाईँको डिस्कले यसरी ठेलिन थालेपछि अनि पेन हुने, अथाह पेन हुने र जुन लेभलमा भयो त्यही हिसाबले त्यो लेभलले कुन कुन अङ्गलाई चाहिँ नसाबाट चाहिँ करेन्टहरू दिइरहन्छ, एनर्भेसन दिइरहन्छ, त्यो त्यो भागमा दुखाइ जान्छ, त्यो त्यो भागमा पोलाइ जान्छ, झमझम जान्छ र त्यो त्यो भागको मसल्सहरू लुज हुन थाल्छ। र अहिले आएर चाहिँ लम्बर भागमा चाहिँ जुन हाम्रो धेरै जसो पिआइबीले मेरो 4 नम्बर, मेरो 5 नम्बर भनेर बिरामीलाई काउन्ट हुन कहिले काहीँ एमआरआई गरेपछि त्यो 3, 4, 5 र S1 लेभलमा एकदमै म्याक्सिमम रोग भेटाइएको छ। कुनै पनि उमेरका व्यक्तिहरूलाई भेटाइएको छ, कुनै पनि कारणले भेटाइएको छ भने ती रोगीहरूको लागि, त्यो पीडा बोकेका व्यक्तिहरूको लागि यो लेजर थेरापी एउटा वरदानै हो। कुनै पनि उपाय नगरिकन सिधै आएर प्रथम दिनमा चाहिँ आएर लेजर थेरापी गर्नुभयो भने तपाईँको चाहिँ एकदमै एक्युट स्टेजमा चाहिँ इमिडिएटली दियो भने एकदमै छोटो समयमा 100% रिजल्ट आउँछ यसको। र तपाईँले हिजोदेखि दुखिरहेछ, 10 वर्ष अगाडि पनि दुखिएको थियो, अलिअलि के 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 गर्यो निको भयो, अहिले आएर फेरि चाहिँ बल्झेपछि मात्रै यहाँ आएको भनेर आउनेहरूलाई चाहिँ अलिकति लामो कोर्स चाहिँ चाहिन्छ, किनकि उसको डिजेनेरेसन र डिफर्मिटी धेरै भइसकेको हुनसक्छ, हड्डी नै बिग्रिसकेको हुन्छ, त्यो डिस्कहरू बल्ज पहिला एक्युटमा पसेको हुन्छ भने पछि त्यो फाइब्रोसिस चेन्ज भएर चाहिँ त्यहाँ बसिसकेको हुन्छ, जुन चाहिँ फिर्ता पठाउनु गाह्रो हुन्छ। त्यस्तो प्रकारले हुन्छ भने यसले त्यहाँ मेरुदण्डमा कसरी काम गर्छ त? यो नसा च्यापेको मेरुदण्डमा यसले चाहिँ त्यही एन्टी इन्फ्लेमेटरी एक्सनले गरेर सुन्निएको डिस्कलाई सुकाउँछ, घटाउँछ यसले र च्यापेर च्याप्टो भएर बसिसकेको स्पाइनल कर्डको नसाका ती बिग्रेका कोशिकाहरू फेरि सद्य भएर त्यो खुलेर आउँछ। यसको प्रमाण हुनु अगाडिको मेरुदण्डको जुन एमआरआई र निको भइसकेको मेरुदण्डको एमआरआई गर्दाखेरि त्यो खुलेको प्रष्टै भेटाइएको छ भन्दाखेरि प्रमाण यति छ त्यहाँ। अनि रिसर्चमा हाम्रो चाहिँ ल्याबमा पहिला रिसर्च गर्दाखेरिको पिक्चर्सहरूमा पनि बिग्रेका कोशिकाहरूमा लेजर गरिसकेपछि फेरि लिएको कोशिकाहरूको माइक्रोस्कोपिक एक्जामिनेसन गर्दाखेरि मैले प्रेजेन्टेसन उसमा किताबमा पनि छापेको छु, ट्राभल नेपालमा दिएको छु त्यो पिक्चर। कोशिकाहरू पूर्ण रूपले सद्य रूपले नयाँ भएको त्यही अङ्गको कोशिका, पहिला बिग्रेको कोशिका माइक्रोस्कोपिक प्रुफ हो त्यो, पछि सद्य भएर एक्टिभली काम गरेको कोशिकाहरू प्रस्तुत त्यहाँ भेटाएको छ भने साइड इफेक्ट रहित हरेक कोशिकालाई चाहिँ जगाउने बनाउने उपायलाई नै लेजर थेरापी भन्न सकिन्छ, विकिरणको माध्यमबाट हुन्छ। यस्तो प्रकारले सबै अङ्गमा हुन्छ। अहिले हुँदा हुँदा चाहिँ अहिले अरूबाट गर्दा गर्दा नहुने रोगमा ज्यादा प्रयोग भएको छ भने सबभन्दा पहिला यसलाई चाहिँ सुरुमै गऱ्यो भने छोटो समयमा थोरै खर्चमा पूर्ण रूपले 100% चाहिँ निको हुन्छ, पटक पटक गर्नु आवश्यक पनि हुँदैन। र यसमा अहिले अर्को एउटा चाहिँ भेरिकोज भेनमा एकदमै प्रभावकारी भएको छ, जुन सर्जरी गर्दा पनि निको भइरहेछ। नाकमा पलाउनु तपाईँको पोलिप भन्छ, नाकमा मासु पलाएर नाक बन्द हुने, नाकमा एकदम हाँस्यु आइराख्ने यो एकदमै प्रभावकारी भएको छ भने अहिले चाहिँ तपाईँको नङको फङ्गसहरू है, अनि त्यो डल्लो डल्लो पर्ने जुन बाथबाट बिग्रिया चिज अङ्गहरू र साथसाथै चाहिँ खुट्टामा भेरिकोजले गरेर पलाउने घाउ, बर्गर डिजिज भन्छ, चुरोट खानेहरूको चाहिँ खुट्टामा नसाहरू ब्लक भएर औँलाहरू मर्दै जाने अङ्गहरूमा चाहिँ खुट्टा नकाटिकन बचाउन सकिन्छ भने मधुमेह भएर डायबिटिज भएर पनि त्यस्तै गरिकन चाहिँ ब्लक भएर चाहिँ खुट्टामा घाउ आएर चाहिँ खुट्टाहरू काट्नुपर्ने जुन हुन्छ त्यसलाई पनि अहिले हामीले अगाडि सुरुमै घाउ हुने बित्तिकै, औँलाहरूमा घाउ हुने बित्तिकै लेजर थेरापीको लागि यो लेजर थेरापी क्लिनिकमा आउनुभयो भने, आउनु भ्याउनुबाट सक्नुभयो भने त्यो अङ्गलाई तपाईँले नकाटिकन बिना एम्पुटेसन बचाउन सकिन्छ, पूर्ण रूपले सद्य बनाउन सकिन्छ भन्ने थुप्रै प्रमाणहरू छन्। मोर देन 100 पेसेन्टको चाहिँ मैले खुट्टा काट्नु नपर्ने गरी बचाइसकेको छु। र अहिले आएर एउटा पाइल्स भन्ने रोग छ जसलाई चाहिँ मान्छेले जति पटक गरे पनि फेरि पलाउने, जहाँ गए पनि निको नहुने किसिमलाई चाहिँ अहिले किन काट्ने, नकाट्ने, नकाटिकन त्यो पलाइरहेको झुप्पा र त्यो बिचको फिसर बनेको घाउलाई पनि यसमा पनि हामीले चाहिँ प्रब जोडेर चाहिँ दिशा गर्ने मलद्वारमा सानो प्रब जोडेर पठाएर त्यसलाई पूर्ण रूपले हिलिङ गर्न मिल्छ। र त्यस्तै गरिकन अर्को चाहिँ पाठेघरमा राख्ने अलि लामो भित्रसम्म जाने प्रोब छ, त्यो प्रोब राखेर पाठेघरको मुखको घाउहरू पनि पूर्ण रूपले निको गर्न सकिन्छ। जुन महिलाहरूको चाहिँ बारम्बार पाठेघरको मुखमा सङ्क्रमण भएर घाउहरू पलाइरहन्छ, त्यो घाउ अब अहिले आएर त पाठेघरको मुखको क्यान्सर हुन्छ भनेर जानकारी भएकोले मान्छेहरू डराउनुहुन्छ, डराउनु पर्दैन। लेजर विकिरणले क्यान्सरको टेस्ट पनि गर्न मिल्छ। हामीले यो क्लिनिकमा प्याप्समियर टेस्टहरू गर्न सकिन्छ, कल्पोस्कोप मेसिनबाट हेर्न सकिन्छ र आवश्यक पऱ्यो भने बायोप्सी गर्न सकिन्छ। त्यो सबै गरेर पनि क्यान्सर होइन, इन्फेक्सन हो, घाउ छ, क्रोनिक इरोजन छ, निको भएको छैन भने यही लेजर विकिरण प्रब सहित युज गरेर पूर्ण रूपले पाठेघरको मुखलाई फेरि सद्य बनाउन सकिन्छ। अनि यस्तै किसिमले धेरै मैले अघि भने 400 विविध किसिमका चाहिँ रोगहरूमा चाहिँ यो लेजर मेसिन प्रयोग गरेर उपचार गर्न सकिन्छ। र यसको ड्युरेसन दिनको आधा घन्टा यहाँ दिने हो र साथसाथै 20 दिन म्याक्सिमम दिने हो एउटा कोर्सको लागि र खर्च पनि एकदमै सस्तो छ। वान सिटिङको 500 मात्रै छ।
कसै कसैलाई बाहिर काठमाडौँ भ्याली बाहिर आउनेलाई चाहिँ हामीले चाहिँ यहाँ बस्ने व्यवस्था पनि गरेको छ। साथसाथै चाहिँ उहाँहरूलाई चाहिँ छोटो समयमा त्यही रिजल्ट दिनको लागि दिनको 2 पटकको डोज दिइन्छ, बिहान पनि दिइन्छ, बेलुका पनि दिइन्छ। र आवश्यक परेको पुरानो रोगीहरूमा चाहिँ थप फिजियोथेरापी जाँच चाहिन्छ। त्यहाँ फिजियोथेरापी क्याबिनेट छ, फिजियोथेरापिस्टहरू दुईजना मेरो मकहाँ हुनुहुन्छ भने उहाँले आफ्नो फिजियोथेरापी मार्फत, म्यानुअल थेरापी मार्फत, मसाज, अरू विभिन्न फिजियोथेरापीका उपकरणहरू पनि प्रयोग गरेर यो लेजर थेरापी क्लिनिकमा एकमुष्ट एउटा व्यक्तिले कुन कुन प्रविधि प्रयोग गरेर त्यो जुन लिएर प्रथमचोटि मलाई भेटेको रोगहरू छ त्यसलाई चाहिँ पूर्ण रूपले निको गर्न सकिन्छ। र यो लेजर थेरापी क्लिनिकमा चाहिँ तपाईँलाई चाहिँ स्वागत छ। यसमा चाहिँ तपाईँले जानकारी लिन आवश्यक छ भने हरेक बिहिबार 10 बजेदेखि 2 बजेसम्म निःशुल्क परामर्श दिइन्छ र हरेक 3 महिनामा एकचोटि चाहिँ सबै किसिमको चाहिँ होल बडी चेकअपको चाहिँ 50% डिस्काउन्टमा चाहिँ प्याकेजहरू पनि बनाइन्छ र टाइम टाइममा समयमा चाहिँ नोटिसहरू दिइन्छ। र यसबारे अझ विस्तृत रूपमा जानकारी तपाईँलाई चाहिन्छ भने चाहिँ एउटा चाहिँ वेबसाइट बनेको छ www.lasertherapynepal.com र यसको फेसबुक पनि छ, लेजर थेरापी क्लिनिक भन्ने फेसबुक पेज पनि छ। र साथसाथै यो क्लिनिकमा तपाईँले कन्ट्याक्ट गर्नु पर्यो भने 55 52 352 555 2352मा चाहिँ ल्यान्डलाइनमा कल गरेर चाहिँ अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। यो क्लिनिक हाम्रो नेपालकै एकमात्र प्रथम लेजर थेरापी क्लिनिक जावलाखेलमा अल्का हस्पिटलको पछाडिपट्टिको गल्लीमा रहेको छ र बाहिर लेजर थेरापी क्लिनिक भनेर लेखेको छ। यस्तो प्रकारले तपाईँहरूलाई चाहिँ विभिन्न किसिमका ठाउँबाट विभिन्न पुरानो रोगहरूको लागि भौतारिरहनु भएको छ, दुःख पाइरहनु भएको छ, अहिलेसम्म गरेको उपचारबाट रिजल्ट आएको छैन, निको भइरहेको छैन भने सबैलाई स्वागत गर्न चाहन्छु। म डाक्टर सुशीला वैद्य, नेपालकै प्रथम लेजर थेरापी विशेषज्ञ तथा स्त्री क्यान्सर रोग विशेषज्ञ।